नमस्कार, कार्यक्रम जनपहलमा स्वागत छ। म निरु विश्वकर्मा। हरेक स्थानीय तहमा एक न्यायिक समिति गठन हुने संविधानमा उल्लेख छ। त्यसै अनुरूप गाउँपालिका र विभिन्न नगरपालिकाहरूले न्यायिक संरचना सञ्चालन पनि गरिसकेका छन्। के स्थानीय जनताले न्यायिक समितिबाट पाउनुपर्ने सेवा र सुविधा र न्याय सजिलै पाएका छन् त? आजको जनपहलमा हामी यही विषयमा छलफल गर्दैछौँ। करिब 60 जना सहभागीसँगको आजको बहसमा हामीसँग हुनुहुन्छ लेकबेसी नगरपालिकाका उप–प्रमुख शान्ति छन्तेल, त्यसै गरी नेपाली काँग्रेसका नेता उमेश पौडेल। म यहाँहरू सबैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। स्वागत छ सबैजनालाई। म कार्यक्रमको सुरुवात उपप्रमुखज्यूबाट नै गर्न चाहन्छु। तपाईँको नेतृत्वमा रहेको यस न्यायिक समितिले आजसम्म कतिजनालाई न्याय दियो?
चुनावपछि निर्धारित गरेर हामीलाई नगरपालिका जुन यो न्यायपालिकाको पनि यो काम गर्ने अधिकार दिएको छ। त्यसपछि हामीले न्यायिक समिति गठन गरेर हामी 3 जना न्यायिक समितिमा रहेका छौँ र त्यसमा हाम्रो कानुनी सल्लाहकारहरू 2 जना हुनुहुन्छ। उहाँहरू मार्फत हामीले विभिन्न आएका मुद्दाहरूमा मेलमिलापको माध्यमबाट र दुवैजनालाई जित जितको माध्यमबाट हामीले विभिन्न विवादहरू निरूपण गर्ने गरिरहेका छौँ र आजसम्म हामीले सम्पूर्ण हामीसँग निवेदन दर्ता भएकाहरू 35वटा निवेदनहरू दर्ता भएका छन्। 35वटा मध्ये हामीले 30वटालाई हामीले मेलमिलापको केन्द्रबाट र हामीले नसकेका मुद्दाहरूलाई अगाडि हामीले अदालतमा पठाउने गरेर मेलमिलाप गराएका छौँ भने अब बाँकी 5वटा हाम्रा प्रक्रियामा छन्। हामीले चिठी काटेका छौँ, उहाँहरू सम्पर्कमा आउनुभएको छ, प्रक्रिया चलिरहेको छ।
तपाईँको संयोजकमा गठन भएको यो न्यायिक समितिले चाहिँ कस्ता कस्ता खालका मुद्दाहरू हेर्ने गरेको छ?
हाम्रो यो न्यायिक समितिले जुन यो जग्गाको आली साँधी धुरी त्यस्ता विवादहरू हामीसँग बढी मात्रामा आएका छन् र घर परिवारमा घरायसी श्रीमान श्रीमती बिचका झै झगडाहरू अनि लेनदेनका झगडाहरू सम्बन्ध विच्छेदका पनि आएका छन्। हाम्रा नगरपालिकामा सम्बन्ध विच्छेदका निवेदनहरू आएका पनि हामीले मेलमिलाप गराएर दुईजना परिवारलाई घरमा फिर्ता गरेका छौँ भने अरू दुईजना परिवारको अगाडि सम्बन्ध विच्छेदकै लागि जानुपर्ने कारणले हामीले अदालतमा सिफारिस गरेका छौँ।
हस्, धन्यवाद। म सहभागीतर्फ जान चाहन्छु। एकजना यहाँ महिला सहभागी हुनुहुन्छ, म उहाँको प्रश्न लिन चाहन्छु।
म सुस्मिता विश्वकर्मा। न्यायिक समिति गठन भएको कुराहरू हाम्रो जस्तो लेभलको व्यक्तिहरूलाई चाहिँ अलिअलि थाहा छ, तर गाउँमा स्थानीय लेभलमा अझै पनि घरमा महिला हिंसाका कुराहरू, बहुविवाहका कुराहरू, बालविवाहका कुराहरू छन्। उहाँहरू अझै पनि दौडिएर हत्तपत्त प्रहरी चौकीमा जाने कोसिस गरिरहनुहुन्छ। नगरपालिकामा न्यायिक समिति छ भनेर उहाँहरूले जानकारी नपाउनु भएको हो कि हामीले नगरपालिकाबाट त्यस्ता खालका कार्यक्रमहरू नचलाइएको हो यो जनचेतनाको लागि? यो मेरो शान्ति म्यामसँग प्रश्न छ। Thank you.
हस्, धन्यवाद। उपप्रमुखज्यू, उहाँले भन्नुभयो तपाईँहरूकै संयोजकमा गठन भएको न्यायिक समिति तपाईँको जनतालाई थाहा रहन्छ, यसको बारेमा तपाईँले कहिलेसम्म जनचेतना गराउनुहुन्छ?
हामीसँग आए पनि हामीले यहाँ निरूपण गरेर त्यसलाई निरूपण गर्न पाउने अधिकार छैन हाम्रो बहुविवाहको। हामीले त्यसलाई मेलमिलाप गराएर अझ अथवा घर फिर्ता गर्न चाहिँ हामी पाउँछौँ। हामीले त्यसलाई बहुविवाहको लाई अगाडि बढाइदिनुपर्छ, अदालत जानुपर्छ। त्यस कारणले गर्दा उहाँहरू थाहा नपाएर भन्दा पनि त्यताबाट अदालतमा जान छिटो हुन्छ भनेर जानुभएको छ र प्रहरी चौकीमा गएका निवेदनहरू ती मुद्दाहरू जे छन् तिनी पनि हामीलाई एकचोटि प्रहरी चौकीमा जुन चौकीमा पुगे पनि उहाँहरूले हामीलाई सम्पर्क गर्नुहुन्छ, यसलाई नगरपालिका पठाऊँ कि उता पठाऊँ भन्नुहुन्छ। हामी बिच दुईवटा पक्षबीच सहकार्य भएर गएका छौँ।
सहभागीले भन्नुभयो यो न्यायिक समितिको बारेमा हामीलाई जानकारी नै नभएर सबै प्रहरीमा जानुहुन्छ भन्नुभयो।
हामीले
यो न्यायिक समितिमा यो यो व्यवस्था छ भनेर जानकारी गराउनु जिम्मेवारी त तपाईँको हो नि।
त्यो जानकारी चाहिँ अहिले त्यति नभएको जस्तो मलाई महसुस भएको छैन। उहाँले अब कसरी बुझ्नु भएको छ, गाउँघरमा जाँदाखेरि हामी विभिन्न अरू कार्यक्रममा अनुगमनमा फिल्डहरूमा जाने बेला पनि हाम्रो न्यायिक समिति छ, यहाँ आउनुभयो भने हजुरहरूले यस्तो यस्तो सुविधाहरू पाउनुहुन्छ भनेर हामीले भनिरहेका छौँ र प्रत्येक वडामा वडा सदस्यहरू टोल टोलमा हुनुहुन्छ, उहाँहरू मार्फत पनि हामीले विभिन्न कार्यक्रममा यो कार्यक्रम गरिरहेका छौँ। तर उहाँहरूले त्यो उहाँको केस बहुविवाहको मात्रै आएको प्रश्न छ। अहिले बहुविवाह यहाँभन्दा हामीले प्रहरी चौकीबाट अदालतमा जान छिटो हुन्छ, प्रहरी चौकी र हाम्रो सिफारिसमा अगाडि बढ्ने हुन्छ, सहकार्य गरेर गर्ने भएकोले प्रहरी चौकीमा गएको उहाँले भेट्नु भएको होला। र हामीले अहिले अघिल्लो वर्षको तुलनामा अहिले धेरै विवादहरू यहाँ आएका पनि छन् र गाउँघरमा धेरै थाहा छ भन्ने मलाई लागिरहेको छ।
हस्, धन्यवाद। म उमेशजीसँग जान चाहन्छु। उमेशजी, न्यायिक समिति के कारणले प्रभावकारी नभएको जस्तो लाग्छ तपाईँलाई? के जनतालाई यसको बारेमा जानकारी छ जस्तो लाग्छ तपाईँलाई?
त्यति छैन जस्तो मलाई पनि लाग्छ। यसमा दुई तिनवटा कुरा छन्। एउटा, हाम्रो भूगोलको हिसाबले नगरपालिका सबै वडाबाट पहुँचको हिसाबले टाढा पनि छ, नजिकमा न्याय निरूपण गर्ने पुरानै पद्धतिको प्रहरी चौकी छ। अर्को उपमेयर साहबले भने जस्तो उहाँहरूले यो लेकबेसी नगरपालिकामा न्यायिक समिति छ, यस्तो यस्तो घटनामा यसले न्याय दिन्छ भनेर संस्थागतै रूपमा उहाँहरूले कुनै खालको जनचेतना चलाउनु भएको छ जस्तो मलाई लाग्दैन। सायद योभन्दा अघिल्लो जनपहलको कार्यक्रममा पनि यो प्रश्न उठ्या थियो र
त्यो त तपाईँहरूको भूमिकाभित्र पनि पर्छ नि, जनतालाई यस्तो बारेमा सचेत गराउनु त।
मैले भने व्यक्तिगत रूपमा सचेत बनाउनु र संस्थागत रूपमा कार्यक्रमै राखेर पहल गर्ने कुरा अर्को होला। योभन्दा अघिल्लो जनपहलको कार्यक्रममा मेयर साहबले जेठ महिना सायद 18-19 तिर थियो, यो महिनाभित्रमा हामी अत्यन्त राम्रोसँग कार्यक्रम मार्फत चलाउँछौँ भनेर यही जनपहल मार्फत उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। यो कुरामा मात्रै होइन, अर्को एउटा प्रसङ्ग पनि उठिहाल्यो। हामीले कतिपय अवस्थामा भनेको कुरा सर्वदलीय बैठक बसेर निर्णय गर्ने भनेर लागू गरेका कुरासम्म एउटा करको सुधार गर्ने सन्दर्भमा नगरपालिकाले लागू गरेन। त्यो हुनाले हामीले अभद्रै भएर प्रस्तुत हुन पनि सायद मिल्दैन होला। यो उहाँ मेयर साहबले यस्तै अघिल्लो कार्यक्रममा प्रतिबद्धता जसरी गर्नुभयो, कार्यक्रम मार्फतै जनतालाई हामी सुसूचित गर्छौँ भन्ने त्यो कुरा नगरपालिकाले गर्नुभयो होला। तर राजनीतिक दलको हैसियतले नेपाली काङ्ग्रेसलाई पनि बोलाएर यस्तो खालको कार्यक्रम गरेको मेरो जानकारीमा चाहिँ छैन।
एकजना यहाँ महिला सहभागी हुनुहुन्छ, म उहाँको प्रश्न लिन्छु।
मेरो नाम रूपा गाहा हो। म यही लेकबेसी 6 यहीँ स्याउली बजार बस्छु। मेरो जिज्ञासा भन्नुपर्दा यो महिलाहरूलाई जुन योजनामा पनि राखिन्छ है, तर किनकि उनीहरूले कोटा पुरा गर्नको लागि मात्र राखिनुहुन्छ, तर कि हामीलाई थाहा हुँदैन कि उनीहरू आफै मिलेर काम गर्छन्, तर काम गर्ने सवालमा हामीलाई केही पनि थाहा हुँदैन र उहाँले जानकारी दिनुहुन्न र महिलालाई कोटा पुरा गर्नको लागि मात्र राख्नुहुन्छ।
उपप्रमुखज्यू, तपाईँ त आफै पनि एकजना महिला हुनुहुन्छ, उहाँले चाहिँ महिलाका लागि आउने यस्ता योजनाहरू प्रभावकारी पनि भएन भन्नुहुन्छ, साँच्चै यस्तै नै हो?
उहाँले भनेको विकास निर्माणका योजनाहरू हो जस्तो लाग्छ। त्यो योजनामा उपभोक्ता समितिमा उहाँ बस्नुहुन्छ। बस्ने बेला कुन हिसाबले बस्नु भएको छ, म त्यहाँ केही गर्छु भनेर बस्नु भएको छ भने अध्यक्ष, कोषाध्यक्ष, सचिव मध्ये एउटा मेजर पोस्टमा बस्ने हुन्छ। त्यो पोस्टमा बसेको मान्छेले मैले नथाहा पाइकन तपाईँले भुक्तानी रोक्नुहोस् भनेर उहाँ नगरपालिका पनि आउन सक्नुहुन्थ्यो र त्यही समितिलाई पनि भनेर उहाँ अगाडि आउन सक्नुहुन्थ्यो। त्यो चाहिँ मसँग आजसम्म आइपुगेको थिएन, अहिले यहाँ भन्नुभयो। त्यस्तो केही छ तपाईँहरूलाई अन्यथा भने मसँग सम्पर्क राख्नुहोस् भनेर मैले विभिन्न ठाउँमा योजना अनुगमन गर्न जाने क्रममा पनि मैले धेरै ठाउँमा त्यहाँ एउटा पोस्टमा महिला हुनुहुन्छ, उहाँको सहभागिता चाहियो भनेर मैले अध्यक्षज्यूहरूलाई भनेको छु। मैले 6 नम्बरको योजनामा अहिलेसम्म गएकोमा यता दुईवटा योजनामा गएको छु, त्यहाँ महिलाहरू आउनु भएको छ, हामीलाई थाहा छ भन्नुभएको थियो, उहाँले छैन भन्नुभयो। अब त्यो कुरा मसँग अहिलेभन्दा पनि उहाँ पहिला पनि आएको भए मैले त्यो अवश्य उहाँलाई सहयोग गर्ने थिएँ। उहाँ त्यो विकास निर्माणको पूर्वाधारको योजना बस्दाखेरि उहाँले नै आफू सक्रिय हुनुपर्छ भन्ने लाग्छ। मैले गएर अब तपाईँलाई योजनामा राखिया छ, तपाईँ अगाडि आउनुहोस् भन्न त मिल्दैन होला। त्यस कारणले उहाँको आफ्नो कुरा अगाडि बढ्नको लागि आफूले पनि पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, म फेरि सहभागीतर्फ जान चाहन्छु। एकजना यहाँ अगाडि महिला सहभागी हुनुहुन्छ।
मेरो नाम कल्पना अधिकारी, लेकबेसी नगरपालिका वार्ड नम्बर 3। पहिला गाविस हुँदै मैले पहल गरेको, मेरो विवाह दर्ता हरायो, फेरि अर्कोचोटि बनाउन जाँदा उहाँहरूले के भन्नुभयो, श्रीमानबाट नागरिकता छँदैछ, फेरि किन चाहियो विवाह दर्ता भन्न थाल्नुभयो। त्यसपछि म उहाँ नै अहिले हाम्रो वडा कार्यालयमा हुनुहुन्छ कर्मचारी, फेरि त्यही त भन्नु होला भनेर म फेरि पहल गर्न गएको छैन। फेरि पाइन्छ कि नै हाम्रो महिलाको अधिकार दोस्रोचोटि बनाउन पाइन्छ कि नै विवाह दर्ता?
हस्, धन्यवाद।
हस्, धन्यवाद।
उपप्रमुखज्यू, त्यो प्राप्त गर्नको लागि के गर्न सकेला?
उहाँको विवाह दर्ता हराएको भन्नुभयो, उहाँले आफूसँग भएको हरायो, त्यो जुन गाविसमा पहिला बनाउनु भएको थियो त्यो प्रमाण त त्यहाँ हुन्छ, उहाँले प्रमाण
त्यो पनि खोजिसकेको, त्यो पनि खोज्न पठाएको भेटिएन।
उहाँले भेटिँदै भेटिएन भन्ने कुरा गर्नुभयो,
त्यो प्रमाण प्रतिलिपि हुन्छ, त्यो अवश्य उहाँले पाउनुहुन्छ।
छैन, 63 भन्दा अगाडि हो भनियो।
अब त्यहाँ नपाएपछि अनि यहाँ आएको भएपछि उहाँ यहाँ हामीसँग आएको भए हामीले त्यसको विकल्प समाधान गर्ने थियौँ, फेरि बनाउन पनि सक्नुहुन्थ्यो।
यदि नपाएपछि यो विकल्पमा के गर्न सकेला?
तपाईँको विवाह दर्ता नागरिकता छ भनेपछि विवाह दर्ता नहुने होइन, हजुरले
म
आज उहाँले समस्या राख्नुभयो, यहाँ पनि उपस्थित
हामीसँग कुरै राख्नु भएन।
अहिले कुरा
हुनुभयो, अब
हजुर
राखेँ, मैले गाविस नजिक थियो, मेरो गाविस नजिक थियो, मलाई पैसा पनि खर्च हुन्थेन, कति सजिलो थियो।
त्यो उहाँले कुन कुन प्रक्रियाबाट जाने?
अब त नगरमा आउन पनि 500 नलिएर भ्याइन्न हामीलाई, पैसा नहुने मान्छे, त्यही भएर उहिले बनाउन खोजेको, तर अब बनाउनु त मिल्छ कि मिल्दैन?
मिल्छ, तपाईँको वडाबाट नै त्यहाँ गएर सिफारिस लिएर आउनुहोस्, नगरपालिकाले तपाईँको जसरी पनि बनाउँछ त्यसलाई,
त्यही त
उहाँको मात्रै समस्या भयो, यस्ता खालका समस्या त अरूको पनि हुन्छ, यस्ता समस्यालाई समाधान कसरी गर्न सकेला?
हुनसक्छ। यस्ता समस्या अरू समाधान भइरहेको छ नि। यहीँ 6 नम्बरमा पनि त्यस्तो समस्या लिएर धेरैजना आउनु भएको थियो। यहाँ कोही पहिला भेटेका कुरा यहीँबाट भेटाएर प्रतिलिपि भेटाएर लिएर जानुभयो फोटोकपी गरेर भने नभेटेकालाई नगरपालिकाले फेरि बनाउँछ, त्यो वडाले सिफारिस दिएपछि बन्छ। तर उहाँले जुन कुरा राख्नु भएको छ, अब आउने आर्थिक समस्या भन्ने त उहाँको मात्रै होइन, यो अब यो हाम्रो भौगोलिक बनावट, यो नयाँ सङ्घीयता आएपछि नै सबैलाई यस्तो समस्या छ।
आर्थिक काम हरेक काम छोडेर आउनुपर्छ,
अब हामीले आर्थिकै सहयोग त अब उहाँलाई आउने जाने गाडी भाडा दिएर बनाउन सक्ने त नगरपालिकाले एउटा व्यक्तिलाई गर्ने कुरा होइन।
अब चाहिँ उहाँ तपाईँको कार्यालयमा आयो भने सजिलै उहाँको बिहा दर्ता बन्छ।
सजिलै बन्छ, उहाँ बन्छ बन्छ।
सहायक कार्यालय सहायक हुनुहुन्छ अहिले।
हस्, म उमेशजीसँग जान चाहन्छु। उमेशजी, तपाईँका जनताका यस्ता खालका समस्याहरूको बारेमा सहजीकरण गर्ने जिम्मेवारी ठाउँमा तपाईँहरू पनि हुनुहुन्छ, यस्ता समस्यालाई कसरी समाधान गर्न सकेला?
अब यस्तो समस्यालाई सहजीकरण गर्ने एउटै उपाय यहाँभन्दा अगाडि पनि हामीले भन्यौँ, गाउँ सिंहदरबारको अधिकार गाउँमा आयो त भनियो, तर कतिपय सन्दर्भमा गाउँको अधिकार कल्याणको यो केन्द्रीय कार्यालयमा आउँदा धेरै जनतालाई दुःख भयो। 50,000सम्मको योजना सम्झौता गर्नदेखि त्यसको भुक्तानी लिन आउन पनि गाह्रो भयो। त्यसकारण कतिपय सानोतिनो कुरालाई वडालाई नै पठाउनुहोस् भनेर हामीले योभन्दा अगाडि नै यो कुरा उठाएको पनि हो। र अझ समस्याको कुरा के छ भन्दाखेरि सेवाग्राहीहरू कार्यालयमा आउँदा कतिपय अवस्थामा स्वयं म पनि मेयर साहब, उपमेयर साहब, कार्यकारीज्यू र प्राविधिक प्रमुख सहित अनुगमनमा हिँडेको भेटिन्छ र सेवाग्राहीहरू त्यसै फर्किनुपर्ने र एउटै सानो 50,000को योजनाको लागि पनि 4-5 पटक आउनु पर्ने खालको समस्या छ। कार्यालयमा त्यो खालको समस्या समाधान गर्न सानो योजना र यस्ता खालको कुरालाई वडा तहमै सायद संविधानको कल्पना पनि वडा नै यो सानोतिनो अधिकार जनतालाई दिने ठाउँ हो भनेर हाम्रो संविधानको कल्पना हो र त्यो अनुसारको काम गरियो भने यो समस्या समाधान हुन्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। उपप्रमुखज्यू, तपाईँको नगरपालिकाबाट महिला तथा किशोरीहरूको क्षेत्रमा विकास गर्न, उनीहरूलाई आत्मनिर्भर सबल बनाउन के कस्ता योजना र कार्यक्रमहरू छन्?
प्रत्येक वडामा यस्ता कार्यक्रमहरू सुरु भइरहेका छन् र विभिन्न सिपमूलक तालिमहरू पनि दिएर र लिएर मात्रै त्यो छोड्ने हामी महिला दिदीबहिनीहरूको चलन पनि अलि बढी देखिएको छ। हामीले केही सिकेपछि त्यसलाई व्यावसायिक रूपमा गर्नुपर्छ, त्यसबाट हामीले केही फाइदा लिनुपर्छ भन्ने मान्यता पनि उहाँहरूले पनि राख्नुपर्छ हामी सबैले। र अघिल्लो वर्षमा हामीले धेरै सिपमूलक तालिमहरू, सिलाइ कटाई, घरेलु ढाका बुनाइहरू यस्ता धेरै गऱ्यौँ। त्यसबाट अहिले पराय वडामा गयो भने त्यो ठाउँमा उहाँहरूले काम गरेको देखिएको छैन। अब आउने यो वर्षको कार्यक्रम एउटा यो सिपमूलक तालिम गराउन बाँकी छ। यसमा मैले के सोचिरहेको छु भनेपछि हामीले मात्रै लगानी गरेर उहाँहरूले सिक्नुभयो भने केही गर्नुहुने रहन्छ। त्यसकारण अबको योजनामा उहाँहरूको पनि आधा लगानी गरेर हामीले बरु 80% हाम्रो 20% उहाँहरूको गऱ्यौँ भने त्यसबाट व्यावसायिक बन्नुहुन्छ कि भनेर त्यो मैले परिकल्पना गरिरहेको छु। अहिलेको हाम्रो नगरपालिकाले गर्ने कार्यक्रम गर्दैछ, तयारीमा छ। अब यही चैतमा वैशाखमा यो खडेरीको बेलामा गर्ने भनेर वडाबाट विभिन्न कार्यक्रमहरू वडाबाटै विनियोजन भएर भइरहेका छन्। उहाँहरूले विभिन्न बाख्रा पालन गर्नुभएको छ अनि सिपमूलक तालिमहरू लिएर व्यवसायकरण गर्ने भनेर लाग्नु भएको छ र तरकारी खेती गरिरहनु भएको छ। धेरै गरेका छौँ महिलाहरूको लागि पनि।
म फेरि सहभागीतर्फ जान चाहन्छु। एकजना यहाँ पछाडि महिला सहभागी हुनुहुन्छ, म उहाँको प्रश्न लिन्छु।
नमस्ते, मेरो नाम कमला खपडनी। पोहोर हामीले ढाका तालिम सिपमूलक तालिम लियौँ यहीँ बाखुरमा। पर हाम्रो ढाका तालिमको लागि 2 लाख रुपियाँ बजेट छुट्याएको थियो र फेरि पछि पनि 25,000 ढाका तालिमकै लागि भनेर छुट्याउनु भयो, तर हामीसँग प्रति व्यक्तिबाट 3-3 हजार उठाइयो, केसको लागि यो?
हस्, धन्यवाद। उपप्रमुखज्यू, उहाँले नगरपालिकाबाट लिएको त्यो तालिमबाट नै आफ्नै रकम पनि दिनुपर्ने भन्नुभयो, त्यो पनि प्रभावकारी भएन भन्नुभयो, के भन्नुहुन्छ, खास के हो?
के हो 6 नम्बरको भन्नुभएको छ, अध्यक्षज्यू यहाँ हुनुहुन्छ, म उहाँलाई प्रश्न पारिदिन अनुरोध गरेँ, मलाई थाहा भएन त्यो उठाएको पैसा।
हस्, हामीसँग यहाँ वडा नम्बर 6 कै वडा अध्यक्ष पनि हुनुहुन्छ।
नमस्कार, म भीमसेन पुन, लेकबेसी नगरपालिका वार्ड नम्बर 6 को वडा अध्यक्ष। जो प्रश्नकर्ताले प्रश्न राख्नुभयो, गत साल हामीले के गरेका थियौँ भन्दाखेरि यो वडा नम्बर 6बाट ढाका बुनाइ कार्यक्रम भनेर केही रकम विनियोजन गरिएको थियो र त्यसमा चाहिँ के गरिएको थियो भन्नुहुन्छ भने 50% लगानी चाहिँ सम्बन्धित व्यक्तिको भन्ने चाहिँ वडाको कार्यक्रम थियो। त्यही अन्तर्गत उहाँहरूले चाहिँ त्यो पैसा उठाउनु परेको हो र कार्यक्रम प्रभावकारी ढङ्गले नै सञ्चालन भयो। अहिले कतिपयले अझै पनि गरिरहेको अवस्था छ र पुनः यो साल पनि 75,000 रुपियाँ फेरि विनियोजन गरिएको छ। धन्यवाद।
हस्, धन्यवाद। उमेशजी, यस्ता नागरिकका लागि लक्षित गरेर आएका योजना र बजेटहरू के प्रभावकारी रूपमा जनताहरूले पाएका छन् त?
अब कति प्रभावकारी भयो भएन भन्ने कुरामा विशेष गरेर हाम्रो पार्टबाट भन्दा पनि अब अनुगमन मूल्याङ्कन गर्नुपर्ने पार्ट यहाँभन्दा अगाडिको अवस्थामा सर्वदलीय समिति मार्फत स्थानीय तहले सहभागी गराउँथ्यो, केही जानकारी हुन्थ्यो। तर अहिलेको नगरपालिका बनिसकेपछि त्यो पार्टबाट राजनीतिक पाटो धेरै बाहिरै छ। जनगुनासो कतिपय अवस्थामा आएका पनि छन् र कतिपय अवस्थामा राम्रोसँग संलग्न भएका पनि, सञ्चालन र सम्पन्न भएका पनि छन् र सम्पूर्ण निर्विवाद र राम्रैसँग सञ्चालन भएका छन् भन्ने किसिमको अवस्था चाहिँ छैन र एकदम नराम्रै हो भन्ने खालको अवस्था पनि छैन, मध्यम स्तरबाटै गएका छन् भन्ने मलाई लाग्छ।
अनि त्यसलाई कसरी प्रभावकारी गर्न सकेला त?
अब प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि सबैभन्दा राम्रो कुरा भनेको जुन सहभागी छनौट गर्ने कुरामा अत्यन्त राम्रोसँग त्यसलाई पूर्वाग्रह रहित ढङ्गबाट अगाडि बढाउने र त्यस्ता कार्यक्रमको अनुगमन र मूल्याङ्कनको पाटोलाई राम्रोसँग अगाडि लैजाने र विशेष गरेर कतिपय अवस्थामा विवाद उठे भने विवादलाई निरूपण गर्ने दिशातिर पनि नेतृत्व लाग्नुपर्छ र विवाद कुनै कुनै सन्दर्भमा उठाउँदा पनि विवादको सुनाइ नहुने र त्यो विवाद पनि राजनीतिकरण भएर जाने खालको अवस्था छ। योबाट चाहिँ नेतृत्व माथि उठ्नै पर्छ।
उहाँ उमेशजीले भन्नुभयो यहाँ त राजनीतिकरण भयो भन्नुभयो, यस्तो हो?
महसुस भएको छैन। अब उहाँले भन्नुभएको थियो, अघि पनि निकाल्नु भएको थियो करको विषयमा, उहाँहरूले त्यही कुरालाई नै राजनीतिकरण भयो कि भन्ने बुझ्नुभयो होला। त्यो बुझ्नु भएको छ भने अब हामीले बुझाउन पनि सकेनौँ कि हामीले त्यो के कारणले गर्दाखेरि त्यो अहिले संशोधन हुन सकेन भन्दाखेरि अब हामीसँग अहिले यो कर्मचारीहरू पनि यताउति आउने जानेकरण गरेको कारणले र हामीले अब यो नगरसभाले नै गरिसकेको कुरा फेरि बिचमा त्यसलाई उथलपुथल पार्नको लागि भन्दा पनि हामीले त्यसलाई कसरी गरेका थियौँ, आफ्नो स्वमूल्याङ्कनको आधारमा गरेका थियौँ। स्वमूल्याङ्कन गर्नुहोस्, तपाईँहरूले स्वमूल्याङ्कन गर्दाखेरि त्यस्तो बढी परेको छैन। अहिले हामीले यो वर्षलाई त्यो गऱ्यौँ, अरू आउने वर्षमा अलि व्यापक रूपमा त्यो लाई हामीले छलफल गरेर त्यसलाई परिमार्जन गरेर लैजान्छौँ भनेर हामी उहाँहरूसँगै मिटिङमा बसेर पनि कुरा गरेका थियौँ। त्यसैलाई भन्नुभयो होला। अरू त्यस्तो भए जस्तो मलाई महसुस भएको छैन। अब बुझाइमा नै
म फेरि सहभागीतर्फ जान चाहन्छु। एकजना महिला सहभागी हुनुहुन्छ पछाडि, म उहाँको प्रश्न लिन्छु।
मेरो नाम बिनु घरती, म लेकबेसी 6 बस्छु। अनि यो गत सालमा म नारी दिवसको 25,000 हो कि कति हजार छुट्याउनु भएको छ भनेको चाहिँ सुनेको थियौँ, तर त्यो पछि जाँदाखेरि मैले मेरो साहबसँग कुरा राखेँ। अनि त्यो पैसा चाहिँ हामीले बाटोमा लगानी गऱ्यौँ भनेको महिलालाई आएको पैसा बाटोघाटोमा लगानी गर्ने हो कि हामीलाई केही सिपमूलक तालिमहरू केही देखाउनु दिनुहुने हो भनेको अहिलेसम्म फेरि अब भोलि हुँदै जान लागेको नारी दिवसमा अब कति के बजेट छुट्टा छ त्यो चाहिँ हामीलाई जानकारी छैन।
उपप्रमुखज्यू, यसरी महिलालाई लक्षित गरेर आएको बजेटमा त यसरी बाटोघाटोमा गयो भन्ने गुनासो सहभागीबाट आयो, साँच्चै यस्तै हो?
त्यो त्यस्तो भएको चाहिँ होइन। पोहोर हामीले नारी दिवसको लागि भनेर छुट्टै बजेट पनि छुट्याएनौँ र हामीले पछि नारी दिवसको लागि विभिन्न वडाबाट महिला दिदीबहिनीहरू आउनु भएको थियो। नारी दिवसलाई अलिकति पैसा चाहियो भन्दाखेरि हामीले अब अहिले पहिला छुट्याएनौँ, अहिले थोरै रकम हामीले कार्यपालिकाले निर्णय गरेर हजुरहरूलाई 25,000 जति उपलब्ध गराउन सक्छौँ, कसरी कार्यक्रम गर्नुहुन्छ भन्ने कुरा भयो। त्यो बेलामा फेरि मेरो यो कार्यक्रम परेको थियो, यो त्यो नली नहुने तालिम थियो, हामी जनप्रतिनिधि सबैलाई थियो। त्यस कारणले गर्दाखेरि म त्यो कार्यक्रममा जान पर्ने भएको कारणले यहाँ 6 नम्बरको वडामा यो सहकारीको दिदीबहिनीहरूले हो क्या गरेर लैजानु भएको छ। अब उहाँले त्यो थाहा पाएर हो या नथाहा पाएर हो, त्यो कसरी भन्नुभयो त्यति बेलाको कार्यक्रममा म थिइनँ, तर त्यो बाटोमा चाहिँ हामीले नारीको दिवसको पैसा त्यहाँ लगाएका छैनौँ। अहिले पनि भोलि नारी दिवस छ, हामी नारी दिवस भनेर कार्यक्रम गरेर अब भत्ता दिएर त्यसरी कार्यक्रम चाहिँ गर्ने होइन। हामी नारीहरू त्यसरी भत्ताको लागि र पैसाका लागि लड्यौँ भने हामीले पाउने अधिकार पनि पाउन्नौँ। एकदम हामी सबै वडामा जानकारी छ, सबै वडाका हाम्रो महिला सञ्जाल पनि छ, उहाँहरूलाई पनि खबर गरेका छौँ अध्यक्ष मार्फत, महिला सञ्जालको अध्यक्ष सचिवको साथै सबैलाई थाहा छ। उहाँहरूले कसरी गाउँमा खबर गर्नुभएको छ। भोलि नारी दिवस यहीँ कल्याणको स्कुलमा हुँदैछ, हामी त्यस्तो भत्ता दिएर त्यसरी चाहिँ बोलाउने कुरा छैन। नारीहरूको हकहितका लागि लड्ने हामी आफै हो, त्यसकारण हामी त्यो कुरा भइरहेछ।
मलाई थाहा नभए पनि मैले मेरो साहबसँग कुरा राखेको हिजोको 25,000को त्यो कहाँ उ भयो भन्ने बेलामा अब त्यो पैसा अब निस्किन लागिसक्यो, अब त्यो उ गर्ने भन्दा हामीले बाटोमा लगेर हामीले बाटोमा हाल्यौँ भनेर अनि मेरो साहबसँग मैले कुरा राख्दाखेरि हामीले त्यो माथिका बाटोमा नपुगेर त्यो पैसा बाटोमा हाल्यौँ भनेर भन्नुभयो।
त्यस्तो भएको छैन, त्यो बाटोमा भएकै छैन यहाँ।
यसमा त प्रमुखज्यूले हालिसक्नु भएछ, तपाईँलाई यो बारेमा पनि जानकारी छैन?
होइन होइन होइन, प्रमुखज्यूले हाल्नु नै भएको छैन। अब उहाँले अब कसरी भन्नु, अहिले प्रमुखज्यू नदेखेर भन्नुभयो या के गरेर भन्नुभयो। प्रमुखज्यूले हालेको भए म पनि नारी हो, आफ्नो पैसा लगेर त्यहाँ हाल्दा म पनि उहाँसँग लड्थेँ होला, मैले त्यसै छोड्ने कुरा हुन्थेन। म यहीँ नै भनिदिन्छु।
अब यस्ता खालका समस्या, यस्ता विषयहरूलाई कसरी टुङ्गाउँदै जानुहुन्छ आगामी दिनमा?
यस्ता खालका समस्याहरूलाई हामीले सूचना पायौँ, भोलि नारी दिवस छ भन्ने सुन्यौँ भने त्यो कसरी जाने हो भन्ने कुरा आफूले पनि चासो राख्नु पर्यो। सबै कुरा प्रत्येक व्यक्तिले मैले थाहा पाइनँ भनेर लिने कुरा चाहिँ त्यो राम्रो होइन जस्तो लाग्छ।
हस् उमेश, यस्ता खालका समस्याहरू किन आउँछ जस्तो लाग्छ तपाईँलाई?
अब गुनासो आइसकेपछि कतै हामीले सूचना पुर्याउने एउटा जुन मेकानिजम छ त्यसैमा केही खालको समस्या छ कि भन्ने मेरो कुरा हो।
यस्ता समस्यालाई समाधान गर्न आगामी दिनहरूमा कसरी काम गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
विभिन्न सङ्घ सङ्गठन समेटिएको हुन्छ, त्यसकारण उहाँलाई जिम्मा दिएको छु र स्वयंसेविकाहरूलाई खबर गरिदिनको लागि मैले स्वास्थ्य शाखाका प्रमुखहरूलाई दिएको छु र महिलाहरू गाउँघरका दिदीबहिनीहरूलाई जग्गालाई अनि सञ्जाललाई गर्न पठायौँ गरेको छु।
हामीले सहभागीको गुनासो पनि सुन्यौँ, यसरी लक्षित वर्गका लागि आएका बजेटहरू लक्षित वर्गहरूलाई नै सदुपयोग गर्ने खालको कस्तो काम गर्नुहुन्छ अब?
लक्षित वर्गको लागि आएका बजेटहरू त्यस्तो अन्यत्र त गएकै छैन। म एकदम ढुक्क छु, किनकि म नै बजेट योजना तर्जुमा गर्ने व्यक्ति पनि हो र मैले त्यो अनुगमन गर्ने व्यक्ति पनि हो। अब नारी दिवसको पैसा यहाँ नारीको कार्यक्रम भएको मलाई नै जानकारी छ भने 25,000 बाटोमा गयो भने त मैले कसरी त्यो नभएको कुराको मैले त्यो भएको हो भनेर उत्तर दिन त मलाई आवश्यक छैन जस्तो लाग्छ।
हस्, म फेरि सहभागीतर्फ जान चाहन्छु। एकजना यहाँ महिला सहभागी हुनुहुन्छ, म उहाँको प्रश्न लिन्छु।
नमस्कार, म लेकबेसी 4देखि भूमिका साई। अनि मैले प्रश्न गर्न खोजेको चाहिँ शान्ति उसलाई, अनि एउटा कुरा चाहिँ कस्तो भने, जस्तै उहाँले भन्नुभयो बजेट विनियोजन भयो महिलाको लागि, तर जान त गयो, तर जुनसुकै हुन्छ नि अब केही सामग्री खरिद गर्नको लागि चाहिँ नगरपालिकामै खरिद समिति छ किन महिलाहरूले त्यहाँ खरिद गर्न सक्दैनन् र यो स्पष्ट पारिदिन हुन अनुरोध गर्दछु।
हस्, उपप्रमुखज्यू, म उहाँको प्रश्नको जवाब तपाईँबाट लिन चाहन्छु।
खरिद गर्न सक्दैनन् भन्ने भन्दा पनि त्यहाँ खरिद यो हाम्रो खरिद समिति नगरपालिकामा छ। यो समग्र लेकबेसीकै सामग्रीहरू र लेकबेसी संस्था नै नगरपालिकाभित्र रहेको कारणले हाम्रो अहिले वडा वडामा प्रत्येक व्यक्तिमा जाँदाखेरि उहाँहरूसँग पैसा काटिने हुन्छ। त्यो सामग्रीहरूलाई जति पाउने हो त्यति नपाउने, लिन जान गाडी भाडा लाग्छ, धेरै दुःख हुन्छ भन्ने कारणले हामीले सहज होस् भन्ने वातावरणले यहाँ भएको खरिद समिति मार्फत र यो व्यवस्थापन गर्न लगाएको हो।
हस्, उमेश, यसरी महिलाहरूलाई सशक्तिकरणमा ल्याउनका लागि स्थानीय सरकारले के के काम गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
महिला सशक्तिकरण भनेको पहिलो कुरा त भूमिकामै महिलाको उपस्थिति चाहियो। त्यो भनेको कस्तो भन्दाखेरि कार्यकारी भूमिकामै महिलालाई जति सक्यो धेरै पुर्याउनु पर्छ। जस्तो अघि पनि कुरा उठे, उपभोक्ता समितिमा हामी त तल बस्छौँ, केही पनि थाहा हुँदैन भन्दा कमसेकम लेखबेसीका केही योजनाहरू महिला नै अध्यक्ष भएर चलाउने खालको प्रयास गरिनुपर्छ। र महिलालाई सक्षम बनाउनको लागि अहिले राज्यले नै 33% हरेक निकायमा छ भने विकास निर्माणका कुरामा पनि सम्भव भएसम्म महिला अध्यक्षहरू बनाइदिएर उहाँहरूलाई अगाडि लगायो भने सक्नुहुन्छ र यो गर्न पनि पर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। म फेरि सहभागीतर्फ जान चाहन्छु।
सबैलाई नमस्कार। मेरो नाम मानकुमारी चपाई, लेकबेसी नगरपालिका वार्ड नम्बर 4। म नवप्रतिभा महिला सञ्जालको अध्यक्ष हो र उहाँ अघि एउटा भूमिका साईले भन्नुभएको थियो नि, जस्तै हामीले महिला सञ्जालको लागि वडाबाट 2 लाख बजेट छुट्याएको छ। त्यो बजेटको विनियोजनमा हामीले टपरी, दुना टपरी बुन्ने मेसिन खरिद भनेर योजना गराएका छौँ हामी सञ्जालले। त्यसमा हामीले समिति गठन गर्दै थियौँ, त्यसमा खरिद समिति गठन गर्नु पर्दैन, नगरपालिकाले नै गर्छ भन्नुभयो होइन। त्यसमा पनि हामी ठिकै छ गर्छ भने अब उहाँहरूको योजना अनुसार नै जाऊँ भन्नुभयो। त्यसपछि उहाँहरूले हामीलाई भन्नुभएको छ रेट कति पर्छ त्यो बुझेर ल्याउनुहोस् भन्नुभएको छ होइन। यदि उहाँले खरिद गर्नुहुन्छ भने हामीलाई रेट बुझ्न कुनै आवश्यक छैन, उहाँहरूले रेट बुझेर ल्याइदिनुहुन्छ, हामी त्यसैमा नै उ छौँ होइन। उहाँहरूले खरिद गर्नुहुन्छ भने हामीलाई रेट बुझ्न फेरि जाऊ आऊ खर्च गर्न कुनै आवश्यक छैन जस्तो लाग्यो।
हस्, धन्यवाद।
हस्।
उपप्रमुखज्यू, उहाँले भनेको जस्तो कार्यक्रममा उपभोक्ताले खरिद गर्ने हो कि नगरपालिकाले, कसको जिम्मेवारी हो यो?
त्यो खरिद गर्न उपभोक्ताले पनि पाउँछ, नगरपालिकाले पनि पाउँछ। कस्तो हुन्छ भने उपभोक्ताले काम गर्ने भनेको त्यो उपभोक्ताको आफ्नो पनि त्यहाँ लागत देखिनुपर्छ। खरिद गर्ने कुरामा उहाँहरूको लागत हुन्न, त्यो त किनमेल गर्ने साधन हो। त्यस कारणले नगरपालिकाले खरिद गर्ने भनेको हो।
उहाँहरूको अन्यलता हटाउने काम त तपाईँहरूको हो नि त।
तर खरिद गर्दाखेरि तपाईँहरू रेट बुझ्न जानुहोस् भनेर चाहिँ उहाँहरूले नभन्ने कुरा भन्नुभएको हो। उहाँहरूले नै खरिद गर्ने मान्छेले रेट बुझ्ने हो। कसले भन्नुभएको थियो त्यो कुरा हामीसँग उहाँहरूले भन्ने भए हुन्थ्यो। अहिले भन्नुभयो ठिकै छ, म त्यो कुरा बुझौँला, कसले भनेको त्यो उहाँहरूले हजुरहरूलाई रेट बुझाउन पठाउने होइन, आफै बुझेर लिएर आउने हो। उपभोक्ताले खरिद गर्न नपाएको त्यति कारण उहाँहरूको लागत सहभागिता हुनुपर्छ। त्यो खरिदमा लागत सहभागिता नदेखिने कारणले उपभोक्ताले कुनै पनि सामग्री खरिद गर्न नपाउने त्यति हो।
हस्, म फेरि सहभागीतर्फ जान चाहन्छु। यता पछाडि महिला सहभागी हुनुहुन्छ, म उहाँको प्रश्न लिन्छु।
सबैलाई मेरो नमस्कार। मेरो नाम ओमकली पुन, बस्ने लेकबेसी छ। यो न्यायिक समिति भन्नुभयो, न्यायिक समिति भनेको के हो र यसले के राम्रो काम गरिरहेको छ त्यो बुझ्न चाहन्छु।
हस्, धन्यवाद। उपप्रमुखज्यू, तपाईँ त महिला पनि हुनुहुन्छ, यही न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, तपाईँकै जनतालाई न्यायिक समितिको बारेमा जानकारी नै रहन्छ त?
तर न्यायिक समिति भनेको कुनै पनि विवादको निरूपण गर्नको लागि मेलमिलापको माध्यमबाट, निरूपण त विभिन्न माध्यमबाट हुन्छ। प्रहरी चौकीमा गए एउटाको हार हुन्छ, एउटाको जित हुन्छ, अदालतमा गए एउटाको हार हुन्छ, एउटा जित हुन्छ। हाम्रो नगरपालिकाले गर्ने भनेको दुवैजनाको जितको माध्यमबाट मेलमिलाप गराउने मात्रै काम गर्छ। र यो न्यायिक समिति भनेको त्यही नै हो। र न्यायिक समिति विभिन्न वडामा सबै वडा अध्यक्षहरू जनप्रतिनिधि मार्फत नै विभिन्न ठाउँमा भएका झैझगडाहरू धेरैजसो वडा सदस्य वडा अध्यक्षहरूले मिलाइरहनुहुन्छ। त्यहाँ पनि नसकेको कुरो खण्डमा यहाँ नगरपालिका पठाउनुहुन्छ। हामीले किनभने नगरपालिकामा आउँदाखेरि टाढाबाट आउन गाह्रो हुन्छ भनेर वडा अध्यक्षहरूलाई पनि त्यो जिम्मेवारी उहाँहरूले वहन गरिरहनु भएको छ। र उहाँलाई अब कुन माध्यमबाट अब नबुझ्नु भएको हो या के हो, त्यो न्यायिक समिति भनेको त्यही हो। र हाम्रो नगरपालिकाले गर्ने भनेको कसैको हार कसैको जित बनाउने होइन, दुवैजनालाई जित जितको माध्यमबाट मेलमिलाप गराउने काम गर्छ।
हस्, धन्यवाद। उमेशजी, नगरपालिकाबाटै गठित यो न्यायिक समितिको बारेमा जनताले नबुझेका हुन् कि नगरपालिकाले नबुझाएको, के लाग्छ तपाईँलाई?
मैले अघि पनि भने, अब जनताले लाई बुझाउनको लागि औपचारिक रूपमा नगरपालिकाले जुन खालको कार्यक्रम गर्नु पर्थ्यो त्यो गर्न नगरपालिका चुकेकै हो।
हस्, म फेरि सहभागीतर्फ जान चाहन्छु।
मधुसूदन आचार्य, लेकबेसी 3। कर बढी भयो भनेर यहाँ डेलिगेसन पनि आयौँ, हामी अर्को वर्ष तय गर्छौँ भनेर उहाँहरूले भन्नुभयो। अहिले पनि सायद परिषद बस्यो। अनि भर्खरै म उपमेयर साहबले के भन्नुभयो भने कर्मचारीको यता र उता गर्दा हामी चाहिँ तय गर्न सकेनौँ। मलाई यति कुरा भनिदिनुहोस् कि कर्मचारीले तय गर्ने हो कि हामीले जितेर पठाएका जनप्रतिनिधिले तय गर्ने हो त्यो रेट भाउ दर?
हस्, उपप्रमुखज्यू, कसले गर्ने उहाँको प्रश्नको जवाब छोटोमा दिने।
जनप्रतिनिधिले नीति नियम र कानुन बनाउने हो, काम गर्ने त कर्मचारी नै हो। र हामीले नगरसभा भर्खरै गर्नुभयो भन्नुभयो, त्यो नगरसभा भनेको हाम्रो त्यो नीति नियम गराउनेको लागि बसेका नगरसभा होइन। दोस्रो नगरसभामा भन्दा हामीले व्यापक छलफल गर्न पर्ने कारणले गर्दाखेरि हामीले आउने वर्षमा हामीले अघिल्लो वर्ष लिइसकेका करहरू छन्, हामीले ती करहरूमा हामीले त्यो आफ्नो सो घोषणा गर्ने भनेपछि त आफूले आफ्नो जग्गाको मूल्याङ्कन जति गर्न पनि पाउने दिएका छौँ। हामीले 5 लाख पर्नेलाई 5,000 बनाउँछु भने पनि सो मूल्याङ्कन भनेका छौँ। हामीले त्यो त्यसरी जबरजस्ती उहाँहरूको बढी कर लिएका छैनौँ। हामीले सो मूल्याङ्कनका आधारमा ल्याएछौँ। यता साटाखानी 8, 9, 10मा खै कसैले मलाई यस्तो हामीलाई त्यहाँ टाँगेको रेटबाट आछ भन्ने कुरा कसैले गर्नुभएको छैन, तिरिरहनु भएको छ। र यो 6 नम्बरमा पनि 6 नम्बरको वडा कार्यालय यहीँ छ, कोही अझसम्म आउनु भएको छैन यस्तो भन्न। अब त्यहाँ 4 नम्बरमा के गर्नुभएको छ 3-4 नम्बरमा, त्यसको समाधानका लागि हामीले आउने वर्षमा यो कर प्रणाली हाम्रो अलिकति नमिलेको चाहिँ छ, हामीले स्वीकारेका छौँ नमिलेको छ हाम्रो कर प्रणाली भनेर हामीले पहिला पनि उहाँहरूसँग व्यापक छलफल भइसकेको छ यो विषयमा।
समस्या त तपाईँले सुनिहाल्नुभयो, यसको समाधानका लागि के गर्न सकिएला?
र आउने वर्षमा हामीले त्यसलाई सुधारेर जाने भनेका छौँ। र अहिलेको वर्षमा हामीले त्यो एकचोटि तय गरिसकेको, फेरि त्यसलाई धेरै अब नगरसभा बस्न पर्ने खर्च हुने र त्यो विभिन्न माध्यमबाट त्यसलाई गाउँटोलमा गएर त्यसको लागत पनि ल्याउन पर्यो, जग्गाको मूल्य कहाँ कति छ भन्ने। त्यस कारणले हामीसँग अघिल्लो वर्षमा अमिनी पनि नभएको कारण अहिले हामीले अमिनी पनि राखेका छौँ। हाम्रो विभिन्न जग्गाहरू हेर्दै हुनुहुन्छ उहाँहरूले, कुन ठाउँमा कस्तो छ, त्यहाँको रेट दर कस्तो छ बुझिरहनु भएको छ। त्यसकारण आउने वर्षमा हामीले त्यसलाई संशोधन गरेर जाने भनेका छौँ।
हस्, उमेशजी, यो कर विवाद, यो कर समस्याको बारेमा तपाईँको धारणा के छ?
यो अब कर समस्याको बारेमा समाधान भन्दा पनि यसमा अत्यन्त सजिलो कुरा थियो।
कसरी समाधान गर्न सकिन्छ?
उपमेयर साहबले भने जस्तो उहाँहरूलाई समय नदिएर अन्य राजनीतिक दलले अप्ठ्यारोमा पार्न खोजेको पनि होइन। यो कुरा कर नगरपालिकाले उठाउँदा बित्तिकै विवाद सिर्जना भयो। त्यसपछि नगरपालिकामा सर्वदलीय बैठक बस्यो। म त भन्ने गर्छु, नगरपालिका भनेको अहिले उपमेयर साहब जुन पार्टीबाट जित्नु भएको छ उहाँको सिङ्गो पार्टी पनि उहाँको प्रतिपक्ष हो। र किन भन्दा लेकबेसी नगरपालिकाको कार्यपालिकाभित्र नेपाली काङ्ग्रेसका साथीहरू पनि हुनुहुन्छ, नेकपाका साथीहरू पनि हुनुहुन्छ र सिङ्गो उहाँहरू सत्तापक्ष हो भने झकझक्याउने राजनीतिक दलले हो। त्यो बेलामा काङ्ग्रेसको मात्रै कुरा होइन, नेकपा, काङ्ग्रेस, जनमोर्चा सबैको तर्फबाट बसेर एउटा सहमति भएको छ। त्यो सहमतिको दस्तावेज के भन्दा अहिले यो जुन नगरसभाबाट कर लगाइयो हामीलाई हटाउन पाउने अधिकार छैन, त्यो भएर हिउँदे अधिवेशनसम्म कुर्नुहोस्, हामी त्यहाँबाट गराउँछौँ भनेर दरदेखि सबै तय भएर राजनीतिक दलहरूसँग नगरपालिकाले गरेको सम्झौता उहाँहरूले हिउँदे अधिवेशन बसिसक्दा पनि नगरेर एक खालको बेइमानी गर्नुभयो भन्ने म शब्दै यो प्रयोग गर्छु। किन भन्दा यहाँ नेकपादेखि हरेकका साथीहरू हुनुहुन्छ, जनमोर्चाका साथी, नेपाली काङ्ग्रेसका सबैसँग एउटा नगरपालिकाले बसेर सम्झौता गरेर तय गरिएको दर पनि उहाँहरू लागू गर्न सक्नुहुन्न भने मैले अघि पनि भने कतिपय अवस्थामा नगरपालिकाले अब भोलि केही कुरा गर्छु भन्यो भने पनि हामीले विश्वास गर्ने वातावरण चाहिँ उहाँहरूले गुमाउनु भएको छ।
उपप्रमुखज्यू, उहाँले भने जस्तै बेइमानी भएकै हो?
बेमानी उहाँले कसरी भन्नुभयो, मैले आउँदो आर्थिक वर्षमा भन्दा अगाडि यो कर कसै गरी हटाउन सक्दैनौँ, हामीले एकचोटि तय गरिसकेका छौँ र हामीले आउने वर्षमा सुधारेनौँ भने त्यति बेला हजुरहरूले भन्न सक्नुहुन्छ भनेर बोलेको छु। र अहिले पनि अब असार आउने वर्षको हामीले साधारण यो परिषदमा गरेनौँ भने त्यति बेला उहाँहरूले जे पनि भन्न सक्नुहुन्छ। अहिले चाहिँ अब हामीले त्यो मैले त कहीँ बोलेको पनि छैन मैले गर्न सक्छु भनेर, त्यही भएर मैले गरेको पनि छैन भन्ने लागिरहेको छ।
हस्
म राजस्व परामर्श समितिको संयोजक पनि हो, मैले बोल्नु पर्थ्यो त्यो गर्छु भनेर, अब कसले बोल्यो कहाँ बोल्यो त्यो मलाई थाहा छैन।
त्यसमा यसैमा मैले थपेँ, अब उपमेयर साहबभन्दा मेयर साहब तलै हुनुहुन्छ भने त मेरो भन्नु केही छैन। मेयर साहबले सार्वजनिक कार्यक्रममा पनि उहाँको प्रस्तुति पनि मलाई अहिले याद छ, जो हिँड्छ त्यो लड्छ, काम गर्दा गल्ती हुन्छ, केही त्रुटि भएका छन्, हामी यो कुरा सच्याउँछौँ भनेर उहाँले विभिन्न सार्वजनिक कार्यक्रममा बोल्नु भएको छ। अब मेयर साहबले नै बोलेको कुरा लागु हुन्न भने अब मलाई यो ताप्के भन्दा बिण पहिला तात्यो कि भन्नुपर्छ कि यो शब्दको लागि भन्ने मलाई लागेको कुरा मात्रै हो।
त्यस्तो होइन होला जस्तो लाग्छ मलाई, किनभने
उपप्रमुखज्यू, सहभागीको उहाँको कुरा सुन्दा त तपाईँको र प्रमुखज्यूको त कुनै तालमेलै समन्वय नै नमिले जस्तो कुरा भयो नि।
त्यस्तो होइन, एकदम हाम्रो समन्वय भएर गइरहेको छ। मेयर साहबले अब हामी सबै उहाँहरूसँग छलफल गर्दा हामीसँग बसेरै छलफल गर्नुभएको, त्यति बेला मैले कार्यपालिकाको बैठकमा पनि यो कुरा उठाउनुपर्छ, कार्यपालिकाले के भन्छ नगरसभा बोलाउनुपर्छ भन्नुभएको थियो। कार्यपालिकाको बैठकमा अब हामीहरू बस्दाखेरि सबैजनाबाट हामीले अब आउने वर्षमा यसलाई परिमार्जन गरेर लैजानुपर्छ भन्ने कुरा भएपछि अब मेयर साहबले एक्लै गर्ने कुरा पनि हुँदैन, त्यो बढीले गर्ने कुरा, त्यस कारणले त्यो भएको हो। अब मेयर साहबले अन्त कहाँ भन्नुभयो त्यो भन्ने कुरा मलाई थाहा छैन। हामी सब प्रायः जसो सँगै कार्यक्रममा नै बोलेका छौँ। अब त्यो कार्यक्रम बोल्दाखेरि कार्यपालिका र नगरसभामा नभनिकन म एक्लै गर्छु भनेर हाम्रो मेयर साहबले कहीँ पनि बोल्नुहुन्न, यो चाहिँ मलाई थाहा छ।
हस्, म फेरि सहभागीतर्फ जान चाहन्छु। एकजना यहाँ महिला सहभागी हुनुहुन्छ, म उहाँको प्रश्न लिन्छु।
मेरो नाम धनसरा राणा, म लेकबेसी 6 मा बस्छु। म महिला स्वास्थ्य स्वयंसेविका हो। किनभने सिंहदरबार गाउँ गाउँमा आयो भनेर भन्छन्, तर पनि हामी महिला स्वास्थ्य स्वयंसेविकाले केही पनि सुविधा पाएका छैनौँ। किनभने हामी राति पनि भन्दैनौँ, झरी पनि भन्दैनौँ, बादल पनि भन्दैनौँ, तर खुट्टामा चप्पल नभए पनि त्यस्तै पनि हामी कहीँ गर्भवती भयो भने हामी त्यस्तै रात बिखेटै जान्छौँ। तर अनि हाम्रो पहिलो अघिल्लो साल त हाम्रो वडा अध्यक्षले 50,000 छुट्याइदिनु भएको थियो, तर हामीलाई धेरै खुसी लागेको थियो। अहिले त त्यही पनि छुट्याइदिनु भएन। हाम्रा श्रीमानले के के छ तेरो तलब, यस्तो गरेर घरको काम छोरी छोरी हिँड्छस् भनेर हामीलाई ऊ आउँछ।
उपप्रमुखज्यू, उहाँको समस्या, गुनासो, उहाँले गरेका योगदानको बारेमा के भन्नुहुन्छ?
आफूले सहयोग गर्ने केही नलिने भनेर नै स्वयंसेविका भनेको हो जस्तो लाग्छ मलाई, त्यो शब्द नै त्यस्तो छ। तैपनि उहाँहरूलाई आउने कुरामा हामीले भएका यहाँ नगरपालिकाबाट दिने सेवा सुविधामा हामीले धेरै कामहरू गर्नुपर्ने छ, बजेट थोरै छ, त्यसकारण विभिन्न कार्यक्रमहरू गर्दाखेरि हामीले उहाँहरूलाई सेवा सुविधा गरे जस्तै लाग्छ। र हामीले अब 60 वर्ष पुगेर जो छोड्ने स्वयंसेविकाहरू हुनुहुन्छ उहाँलाई 5000 हाम्रो नगरपालिकाको तर्फबाट थप प्रोत्साहनका रूपमा पनि दिएका छौँ। र अब स्वयंसेविका भनेर मासिक रूपमा तलब दिएर राख्नको लागि अब हाम्रो मात्रै नगरपालिकाले को पनि सम्भव छैन, यो सबै यो हाम्रो नगरपालिका गाउँपालिकाकै समस्या हो, यो देशभरिकै। त्यसकारण हामीले स्वयंसेविकालाई विभिन्न वडाहरूमा कोही वडाहरूमा बजेट छुट्याउनु पनि भएको छ उहाँहरूले, कुनै वडामा अब विभिन्न खालका अरू समस्याले गर्दा पनि नछुट्याउनु भएको होला। र नगरपालिकाले हामीले स्वयंसेविकाहरूको सम्मान गर्नुपर्छ भन्ने मान्यतालाई नै हामीले उहाँहरूलाई त्यो उमेर पुगेर निस्किने बेला 5000 थप गरेर दिने गरेका छौँ।
उमेशजी, उहाँ जस्तो स्वयंसेविकाहरूको उहाँहरूको सेवाको लागि कसरी नगरपालिकाले सम्मान, उहाँहरूलाई काम गर्न उत्प्रेरित गर्न सक्छ?
सम्मान र काम गर्न उत्प्रेरित गर्ने कुरामा आर्थिक सहभागिताका पनि कुरा होला। मैले बाहिरबाट त्यसरी नै यसरी भनिदिनु कति उपयुक्त र सान्दर्भिक हुन्छ, उहाँहरूको बजेटको सीमा पनि होला। तर वास्तवमै महिला स्वयंसेविकाहरू अत्यन्त दयनीय अवस्थामा काममा हुनुहुन्छ भन्ने हामीले बाहिरबाट पनि महसुस गरेका छौँ र लेकबेसी नगरपालिकाले पनि त्यस सन्दर्भमा आफ्नो बजेटको सीमालाई पनि हेरेर केही गर्न सकिन्छ भने गर्नुपर्छ भन्ने कुरामा म पनि व्यक्तिगत रूपमा सहमत।
त्यो महसुस मात्र नभएर उहाँहरूको सेवा सुविधाको लागि तपाईँहरूले आवाज उठाउनु त तपाईँहरू पनि एउटा पदमा हुनुहुन्छ नि त, यसको लागि तपाईँहरूको तर्फबाट केही हुन सक्दैन?
अब हामीले उठाउने आवाजै हो, यहीँनिर यत्रो नगरपालिका आवाज पनि पहिला जस्तो उहाँहरूको आवाज उठाइदिएर सिंहदरबार जानुपर्ने अवस्था भएको भए हाम्रो आवाजको पनि अर्थ राख्थ्यो होला। उहाँ त दैनिक रूपमा अहिलेको नगरपालिकाको जुन बढी छ उहाँहरूसँग काममै सँगै हुनुहुन्छ भने हाम्रो आवाजभन्दा पनि उहाँको आवाज सोझै पुगिरहेछ, त्यसमा अर्को आवाजको कति अर्थ राख्ला र? त्यो आवाज त उहाँहरू प्रत्यक्ष रूपमा मेयर साहब उपमेयर साहबदेखि वडा अध्यक्ष कार्यपालिका सबैसँग दिनकै हामीभन्दा पनि बढी भेट हुनुहुन्छ उहाँहरू आफ्नो कामको हिसाबले पनि भने त्यो उहाँहरू नै गरेको कुरा नै उपयुक्तै छ, हामीले बढ्ता गर्नुपर्छ जस्तो लाग्दैन।
हस् हस्, म फेरि सहभागीतर्फ जान चाहन्छु।
नमस्कार, म विमला खत्री। महिला अधिकार महिला अधिकार भनिन्छ, तर महिलाले नै महिलाको अधिकार खोसेको हुन्छ। किन वडा प्रतिनिधि लेखेर अहिले राष्ट्रपति पनि महिला नै हुनुहुन्छ। के महिलाले महिलाको अधिकार नबुझ्ने? महिला अधिकार भएपछि महिलाले किन महिलाका सम्पूर्ण कुराहरू बुझ्न नसकेर महिला के अरे महिला अधिकार भनेको के हो त्यो समेत पनि बुझ्न पाएको छैन। त्यही भएर स्पष्ट यसको बारेमा के होला बताइदिनुहुन्छ कि भनेर म्यामलाई।
हस्, धन्यवाद। उपप्रमुखज्यू, तपाईँ त महिलाहरूको लागि न्यायाधीश पनि हुनुहुन्छ, महिलालाई नै न्याय दिन सक्नु भएको रहेनछ नि त।
अधिकार पाउनका लागि आफ्ना कर्तव्य पनि पालना गर्नुपर्छ होला। हामी अधिकार अधिकार भनेर गयौँ भने आफ्नो कर्तव्य बिर्स्यौँ भने त्यति बेला पनि हामीले अधिकार पाएको महसुस गर्न सक्दैनौँ।
उमेश, यस्ता विकासका आयोजनाहरू राजनीतिक आस्थाको आधारमा हुन्छ?
विकासको आयोजना बनाउने एउटा विधि छ। योभन्दा अघिल्लो साल म स्मरण गराउन चाहन्छु र अन्तिममा म मेयर साहब, सायद उपमेयर साहब हुनुहुन्थ्यो हुनुहुन्थेन, सबै मेजर वडा अध्यक्ष बसेर अब आइन्दा उपभोक्ता समिति गठन गर्दा वडा सचिवको अनिवार्य उपस्थितिमा धेरैभन्दा धेरैलाई खबर गराएर गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। अब लेखपेशीको सबै ठाउँमा यो कुरा लागू भएको छ भन्ने कुरामा म पनि भन्न सक्दिनँ। सबै ठाउँमा समस्या पनि छैनन्, तर कहीँ कहीँ ठाउँमा त्यो खालका उहाँले उठाएका जस्ता समस्या छन् भन्ने सुन्नमा मलाई पनि आउँछ कता कता। र त्यो ठ्याक्कै विधि सजिलो थियो, खबर गर्ने वडा सचिव एउटा विश्वास गरेको मान्छेको उपस्थितिमै गर्न सम्भव भएको भए त्यसले अलि यो विवादलाई कम गर्थ्यो कि भन्ने हाम्रो पनि धारणा हो र हाम्रो पनि नगरपालिकालाई सुझाव हो।
हस्। उपप्रमुखज्यू, यस्ता विकास आयोजनामा सबै पक्षको समान सहभागिता गराउन आगामी दिनमा के गर्नुहुन्छ?
आगामी दिनमा हामीले यो विकास निर्माणमा सबैको सहभागिता बनाउन लागि हामीले टोलमा योजना छनौट गर्न जाँदाखेरि सबैलाई खबर गर्ने गरेका पनि छौँ र आउने अगाडिका यी गएका दिनहरूमा पनि हामीले प्रत्येक वडामा वडा सचिवज्यूहरूले त्यो उपभोक्ता समिति गठन गर्दा सही गर्नुभएको छ। तर त्यति बेला अब उहाँहरू कसरी आउन सक्नु भएन, आउनु भएन भन्ने कुरा अब हामी त्यहाँ सबै ठाउँमा पुग्न सकेनौँ र अरू ठाउँहरूमा त्यस्तो हामीले आजसम्म आएका योजनाहरू यहाँ धेरै 235वटा योजना हामीसँग काम सम्पन्न भइसकेका पनि छन्। तिनी योजनामा यस्ता कुराहरू मलाई सुन्न पनि आएन, आज आयो सुन्न आइसकेपछि आउने दिनहरूमा हामीले यस्ता वडा टोल भेलामा सबैलाई खबर गरेर सबैको समान सहभागिता गराउन पहल गर्नेछौँ।
कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा उमेश, यहाँका महिलाहरूलाई हरेक पक्षमा न्यायपूर्ण वातावरणमा बाँच्न सक्ने अवस्थाको सिर्जना गर्न आगामी दिनमा तपाईँको भूमिका के हुनेछ?
सहभागितामा आधारित र सहभागी बनाउनु पर्ने अवस्थामा महिलाहरूको चाहना हुँदासम्म कार्यकारी पदमै महिलालाई राखेर सक्षम बनाउनु पर्छ भन्ने हो। म धेरै कुरा गर्न चाहन्न। अब नगरपालिकाले नै हाम्रो लेकबेसी नगरपालिका वडा नम्बर 4 भित्रको मेरो आफ्नो टोलमा गत वर्ष र यो वर्ष भनेर दुईटा योजना दिएको छ र त्यो दुईटै योजनाको अध्यक्ष महिला हुनुहुन्छ। हामीले सकेसम्म त्यो खालको महिलालाई अगाडि बढाउने गर्ने र हामीले पछाडिबाट सहयोग गर्ने गरी महिलालाई नै अगाडि बढाएर त्यो सक्षम बनाउनु पर्छ र त्यसरी अगाडि बढाउनु पर्छ भन्ने कुरामा म चाहिँ लागिरहन्छु। र विशेष गरेर अझ नीतिगत रूपमा र राजनीतिक रूपमा नै महिलाको सहभागिता अत्यन्त महत्त्वपूर्ण हो। नेपाली काङ्ग्रेसको भर्खरै सङ्घीयता अनुसारको विधान निर्माण भएको छ। त्यसले अब हरेक भोलि बन्ने नगर कार्य समिति जुन नेपाली काङ्ग्रेसको हुन्छ त्यसमा एउटा वडाबाट 3 जना नगरपालिकामा जाने मध्येमा एकजना अनिवार्य महिलाले महिलैसँग प्रतिस्पर्धा गरेर जानुपर्ने गरी 33% एस्योर गरेर हामीहरूको विधान पनि आछ र त्यही अनुसारको सबै सहभागिता सबै तहमा महिलाहरूलाई गराउँदै लगेर महिलाहरूलाई को सशक्तिकरण र सबलीकरणमा लाग्नुपर्छ भन्ने कुरामा म प्रतिबद्ध पनि छु र मैले आफ्नो तर्फबाट गर्नुपर्ने जे सहयोग हुनसक्छ त्यो गर्ने म प्रतिबद्धता यहीँ व्यक्त गर्न चाहन्छु।
नगरपालिकाबाट गठित यो न्यायिक समितिलाई आगामी दिनमा प्रभावकारी बनाउन तपाईँको सुझाव के हुन्छ?
पहिलो कुरा त न्यायिक समिति के हो भनेको के हो, यसले के के काम गर्न सक्छ, सबै कुरा न्यायिक समितिले सक्दैन, हामीलाई पनि थाहा छ, अघि मेयर साहबले पनि भनिहाल्नुभयो के के कुरा गर्न सक्छ र के के कुरामा न्याय भएन अन्याय पर्यो भनेर महसुस गरे लेखपेशीका जनताले भने के के विषयवस्तुलाई लिएर न्याय नगरपालिकामा जाने हो भन्ने कुराको जानकारी यथाशक्य चाँडो उहाँहरूले जनताको बिचमा गराउनुपर्छ। वडा वडा लेभलमा एक दुईवटा अन्तर्क्रिया कार्यक्रम गराउनु भयो भने त्यो धेरै खर्चिलो पनि हुन्न, धेरै समय पनि लाग्दैन र त्यो दिशातिर अगाडि बढ्नुपर्छ भन्ने म सुझाव दिन चाहन्छु।
हस्, धन्यवाद। उपप्रमुखज्यू, तपाईँकै नेतृत्वमा न्यायिक समितिबारे यो गठित न्यायिक समितिको बारेमा तपाईँका जनताहरूलाई कहिलेसम्म सचेत गराउनुहुन्छ र यो समग्र लेकबेसीका महिला तथा किशोरीहरूलाई हरेक पक्षमा न्याय दिलाउन तपाईँको आगामी दिनमा के भूमिका हुनेछ?
मैले आउने दिनहरूमा पनि यो न्यायिक समितिको बारेमा प्रचार प्रचार आफूले गरेको छु भन्ने मलाई लागिरहेको छ। म विभिन्न ठाउँमा जाँदाखेरि विभिन्न महिला दिदीबहिनीहरू सहकारीमा बोलाउनुहुन्छ, म त्यहीँ यो न्यायिक समितिको कुरा गर्छु। अरू केही कार्यक्रममा बोलाउनुहुन्छ, म त्यहीँ गर्छु र विद्यालयमा जान्छु त्यहीँ कुरा गर्छु। र अझ त्यति गर्दा पनि यहाँहरूले कतिपयले नथाहा पाउनु भएको होला, त्यो ठाउँमा आउन नसक्नु भएको महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ होला। म आउने अब यो अर्को नगरसभाभन्दा अगाडि नै म प्रत्येक वडाका विभिन्न वडा अध्यक्षहरूसँग सहकार्य गरेर त्यहाँका महिला दिदीबहिनीहरूलाई यो न्यायिक समिति सम्बन्धी जानकारी दिन्छु भन्ने मैले यहाँहरूसँग प्रतिबद्धता गर्न चाहन्छु।
तपाईँका जनताले कति अवधिसम्म यो न्यायिक समितिको बारेमा जानकारी पाउँछन् भनेर भन्न सक्नुहुन्छ?
मैले यो न्यायिक समितिको बारेमा जानकारी त आधाभन्दा बढीले त पाउनु भएको छ अहिले मलाई लागिरहेको छ।
अब पुरै जानकारी चाहिँ कति महिनाभित्रमा गराउन सक्नुहुन्छ भन्ने ठोस निर्णय के गर्न सक्नुहुन्छ?
नपाएकाले पुरै जानकारी पाउनका लागि यो असार आउने असारभन्दा अगाडि मैले सबैलाई जानकारी गराउँछु।
हस्, धन्यवाद।
हस् त, आजको जनपहलमा यही टुङ्गाउँछु। यो कार्यक्रम हरेक आइतबार राति 9 बजे सुनगाभा टेलिभिजनमा हेर्न सक्नुहुनेछ। कार्यक्रम जनपहल तपाईँले सुनगाभा टेलिभिजनको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे तपाईँको कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए sungabhatv@gmail.com पनि लेखेर पठाउन सक्नुहुनेछ। कार्यक्रममा सहभागी भइदिनु भएकोमा लेकबेसी नगरपालिकाका उपप्रमुख शान्ति छन्तेल, त्यसै गरी नेपाली काँग्रेसका नेता उमेश पौडेल र तपाईँ सबै स्थानीयवासी र दर्शकलाई धेरै धेरै धन्यवाद। नमस्कार।